समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता एवं दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल वैशाख 29 गते सोमबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 5 महिना 12 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायणी वसन्त ऋतु। सूर्योदय बिहान 5:29 सूर्यास्त बेलुकी 6:43 हुनेछ। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्षको पूर्णिमा तिथि 40 घडी 45 पला उपर ज्येष्ठ कृष्ण प्रतिपदा तिथि रहेको छ। स्वाति नक्षत्र 1 घडी 50 पला उपर विशाखा रहेको छ। बरियान योग अहोरात्र। भद्राकरण 8 घडी 15 पला उपर बालव रहेको बब र बालव रहेको छ। राति 51:40 घटीसम्म चन्द्रमा तुला उपर वृश्चिकमा जानेछ। यात्रा गर्न चाहनुहुने महानुभावहरू दक्षिण पश्चिमको यात्रा गर्न सक्नुहुनेछ। राहुकाल बिहान 7:30 देखि 9 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। दाम्पत्य जीवनमा प्रेम सद्भाव नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग गर्दैछन्। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि रहनाले उन्नति र प्रगति गराउन आजको चन्द्रमाको गोचर सक्षम रहनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नेछ। आकस्मिक धन प्राप्ति हुनेछ। विशेष त शिक्षा सन्तान र सेयर बजारसँग सरोकार राख्ने मामलोमा अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै लाभान्वित हुनुहुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ कार्य नयाँ यात्रा आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। विशेष त जग्गा जमिन भौतिक सुख सुविधासँग सरोकार राख्ने क्षेत्रमा अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै सावधानी अपनाउनु जरुरी छ। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहनेछ। खानपिनमा जरुर ध्यान दिनुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नेछन्। छोटो यात्राको सम्भावना, रमाइलो साथ दिन बित्नेछ। सब क्षेत्र पेसा व्यवसाय विगतको भन्दा प्रगतितर्फ उन्मुख हुनेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले बाढी लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। विगतको भन्दा बचतको ट्रेन्ड बढेर जानेछ। मिष्टान्न भोजनको अवसर छ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केत देखिनेछन्। विगतको तुलनामा परिवारजन इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगमा अभिवृद्धि हुनेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले सहयोग गर्नेछन्। समाजमा मान सम्मान प्रतिष्ठा बढ्नुको साथै शारीरिक मानसिक सन्तुष्टि उच्च रहनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगमा अभिवृद्धि हुनेछ। हर क्षेत्र पेसा व्यवसायमा विदेशमा राम्रो रहनेछ, तर स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र पेसा व्यवसायमा विगतको भन्दा प्रतिफलहरू कम प्राप्त हुनेछ। हर क्षेत्र पेसा व्यवसायमा विघ्न बाधा हुनाले मन खिन्न रहला, आफन्तमा मनमुटाव र वैमनस्यता बढ्न सक्छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। धनु राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोगमा वृद्धि हुनेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्म लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक धार्मिक क्षेत्रमा मन लालायित हुनेछ, आध्यात्मिक चिन्तन बढेर जानेछ। हर क्षेत्र पेसा व्यवसायमा विगतको भन्दा प्रतिफलहरू राम्रो प्राप्त हुनेछ। इष्टमित्र बन्धुबान्धव र सरोकारवाला सब पक्षको सहयोगमा अभिवृद्धि हुनेछ। विगतको तुलनामा पिताजन र गुरुको सहयोगमा थप सहयोगको अपेक्षा गर्दा राम्रै हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मीन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक विगतको भन्दा आज सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। हर क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुन सक्छन्। सकभर नयाँ यात्रा नयाँ कार्य आरम्भ नगर्दै राम्रो गर्ने परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। खानपिनको खराबीको कारण भुक्तानमा सम्बन्धी समस्या हुन सक्छ, खानपिनहरू ध्यान दिनुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त अन्त्यसम्म मेरो भिडियो हेर्ने धैर्यता गरिदिएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। नमस्ते।